सीता। गीता। गीता।
गीता नै गर्ने ल, यसलाई व्यक्तिको नामले जे छ त्यही नै गर्ने। हेर, नाम अन्तर्गत व्यक्तिका नाम जति पनि सबै नाउन नै हुन् भनेर पढ्यौँ भर्खर। यो राम, राम व्यक्ति भयो, गीता पनि व्यक्ति भयो, सीता पनि व्यक्ति भयो। व्यक्ति जति सबै के रहेछन्? नाम रहेछन् पहिलोचोटि। र हेर्न सकिने भनेको तिमीले अहिले रुममा बसेर हेर्दाखेरि त्यहाँ कतिपय कुराकानी जस्तो कि भाँडा देखियो होला, व्यक्ति देखियो होला, गारो देखियो होला, ढोका देखियो होला, होइन, कुनै बोर्ड देखियो होला, कुनै बेन्च देखियो होला, खाट देखियो होला, ती प्रत्येक वस्तु के नै रहेछन्? नाउन नै रहेछन्। आवाज कस्तो धेरै आइरहेछ है। भनेपछि यसको उच्चारण गर्नुहोस् त।
टेबल।
उच्चारण सबैजना बोल्ने। इबुल भनेको सिरक। सिरक के रहेछ?
नाउन।
नाउन।
नाउन रहेछ। मानौ कि
सेक्सन।
सेक्साङ।
छेक्साङ।
सेक्साङ। सेक्साङ भनेको के होला?
टेबल।
टेबल।
हो, सेक्साङ भनेको टेबल पनि के नै रहेछ? नाउन नै रहेछ। उच्चारण के हुन्छ? ओत। ओत भनेको कपडा।
कपडा।
यो कपडा पनि के नै रहेछ?
नाउन।
नाउन नै रहेछ। भनेपछि हेर्न सकिने, देख्न सकिने, छुन सकिने र एउटा छ महसुस गर्न सकिने। हेर त, महसुसमा कसैले तिमीलाई प्रेम गर्छ भने साराङ भनेको के हो?
माया।
माया।
माया। यो माया त फिल गर्न सकियो नि त, होइन? महसुस गर्न सकियो। भनेपछि माया, घृणा यस्ता चिज पनि के नै रहेछन् त? नाउन नै रहेछ।
नाउन नै हो।
भनेपछि नाउनमा डाउट छ?
नाउनमा डाउट छैन सर।
ओके, त्यो नामभन्दा पछाडि सेकेन्ड केसमा हेर, 2 नम्बरमा हामीले पढ्छौँ सर्वनाम।
सर्वनाम।
प्रोनाउन।
대명사। 대명사।
यसलाई हामीले के भन्छौँ? थेम्याङ्सा।
थेम्याङ्सा।
대명사।
थेम्याङ्सा। थेम्याङ्सा भनेको सर्वनाम रहेछ। यसको अभिव्यक्ति कसरी आउँछ भने नामको सट्टामा प्रयोग गरिने शब्दलाई नै सर्वनाम भनिन्छ। पढ त।
नामको सट्टामा प्रयोग गर्ने शब्दलाई सर्वनाम भनिन्छ।
नामको सट्टामा प्रयोग गरिने शब्दलाई नै के भनिन्छ अरे? सर्वनाम भनिन्छ। बुझ है। नामको सट्टा भनेको कस्तो भने एकचोटि यसको उच्चारण गर त।
अबजी।
अबजी।
आबजी।
आबजी भनेको के हो?
बाबा।
बुवा। हामीले भर्खर पढेको व्यक्ति जति सबै के हुन् रे?
नाम हो।
नाउन।
नाउन हुन्। मैले बुबालाई बुबाको सट्टामा बुबा खाना खान आउनु भनेर बोलाउनुको सट्टामा बुबालाई मैले के पनि भन्न सक्छु भने तपाईँ खाना खान आउनु। मैले बुबाको सट्टामा के को प्रयोग गरेँ यहाँ?
तपाईँ।
तपाईँ।
तपाईँ। है, बुबाको सट्टामा मैले के को प्रयोग गरेँ? तपाईँ। मानौ कि छेक, छेक भनेको के हो?
किताब।
किताब।
किताब। हेर्न सकिन्छ, देख्न सकिन्छ, छुन सकिन्छ भनेपछि यी सबै के अन्तर्गत पर्ने रहेछन्?
सर्वनाम।
नाममा पर्ने रहेछन्। केमा?
नाममा। तर किताबलाई मैले किताब राम्रो छ भनेर भन्नुको सट्टामा किताबलाई मैले त्यो राम्रो छ, बुझ है, मेरो हात नजिकै भएको किताब चाहिँ त्यो राम्रो छ भन्यो भने किताबको सट्टामा के को प्रयोग भयो?
नाम।
त्यो।
त्यो।
त्यो हो। यो त्यो चाहिँ के रहेछ त? सर्वनाम रहेछ। तपाईँ के रहेछ? सर्वनाम रहेछ।
सर्वनाम।
मानौ कि सीता राम्री छिन् भनेपछि सीता भनेको व्यक्ति अन्तर्गत पर्यो। व्यक्ति भन्ने बित्तिकै केमा रिलेट हुनु पर्यो?
नाउनमा।
नाम।
नाउनमा। र सीता राम्री छिनको सट्टामा उनी राम्री छिन् पनि त भन्न पाउँछु होला नि त मैले।
पाउनुहुन्छ।
अहिले सीताको सट्टामा उनीको प्रयोग भयो, उनी चाहिँ के अन्तर्गत पर्दो रहेछ त? सर्वनाम।
सर्वनाम।
बुझ्यौ? भनेपछि नामको सट्टामा यहाँ सीताको ठाउँ सट्टामा उनी प्रयोग भयो, किताबको सट्टामा त्योको प्रयोग भयो, उभाको सट्टामा तपाईँ प्रयोग भयो। भनेपछि यो चाहिँ तिमी, तपाईँ, उहाँ, हजुर, म, हामी, तपाईँहरू, महाशयहरू भन्ने हो भने यी जति चाहिँ नामको सट्टामा प्रयोग भएका के रहेछन् त? सर्वनाम रहेछन्। ठिक छ, बुझ्यौ? दुईटामा डिफ्रेन्ट के रहेछ?
बुझ्यो सर।
अब हेर, अब सर्वनामलाई हामी लेख्छौँ। सर्वनाम लेख्नुभन्दा पहिला चाहिँ कति कुराकानी चाहिँ सम्झिनु पर्यो भने कुनै पनि शब्दमा जोडिएर, है बुझ, कुनै पनि शब्दमा जोडिएर यी अथवा गा जोडिन आयो भने यसले हामीलाई ले जनाउँछ। कुनै पनि शब्दमा रुल अथवा उल जोडिन आयो भने यसले हामीलाई लाई जनाउँछ। कुनै पनि शब्दमा नुन अथवा उन जोडिन आयो भने यसले हामीलाई सधैँ जनाउँछ चाहिँ जनाउँछ।
इगाले।
कुनै पनि शब्दमा दुल जोडिन आयो भने यसले हामीलाई हरू जनाउँछ। कुनै पनि शब्दमा ए जोडिन आयो भने यसले हामीलाई को भन्ने कुराकानी जनाउँछ। र कुनै पनि शब्दमा चाहिँ ए के जोडिन आयो भने यसले हामीलाई के नै जनाउँछ? लाई। तर यो लाई चाहिँ केवल केसँग मात्र प्रयोग हुन्छ भने व्यक्तिसँग मात्र प्रयोग हुन्छ। हेऱ्यौ? ल हेर, पहिलो पटक हामी एक नम्बरबाट प्रवेश गरौँ। एक नम्बरमा छ भनेको म अथवा ना भनेको पनि के नै हो?
म।
म। छ भनेको पनि म, ना भनेको पनि म।
म।
अब यसबाट हामीले बनाउनु पर्ने हुन्छ मलाई, बुझ है, मलाई, म चाहिँ है, मलाई, मेरो, मैले बनाउन पर्ने हुन्छ यसमा, यो दुईटासँग रिलेट भएर।
सारू सारू।
छे गा भनेको मैले, यहाँ पछाडि के जोडिया छ हेर त, गा।
गा।
गा जोडिएपछि के हुन्छ अरे?
ले।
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 छेगा।
भनेपछि ने गा भनेको पनि
मैले।
मैले।
मैले। छ भनेको म, रुलले के जनाउँछ अरे?
छनुनलाई।
लाई।
ए चाहिँ चाहिँ।
रुल।
रुल भनेको लाई हो।
लाई मलाई।
नारुल भनेको पनि
मलाई।
मलाई।
रुल भनेको मलाई।
छ एके भनेको पनि
एगे। छएगे भनेको लाई मलाई।
छेगे भनेको मलाई।
नाएके भनेको नि
हजुर।
नाएगे।
नाएगे भनेको नि मलाई।
गे भनेको मलाई। गएको चाहिँ ले। नाएगे मलाई। छाउ को मेरो को।
नाए भनेको मेरो, नाइ ए छ नि इ भनेको।
छनुन भनेको
म चाहिँ।
छनुन म चाहिँ।
र नानुन भनेको पनि
म चाहिँ।
म चाहिँ।
म चाहिँ।
यति त बुझ्यौ? ल हेर, 2 नम्बरमा हो।
हौ।
उरी भनेको हामी,
उरी हामी।
मबाट हामी।
गा जोडी भने के हुन्छ अरे?
उरीगा हामीले।
नुन जोडी भने के हुन्छ अरे?
हामी चाहिँ।
दुल जोडी भने के हुन्छ अरे?
हामीहरू।
उनीहरू।
ए जोडी भने के हुन्छ अरे?
हामीको।
हामी। हाम्रो।
हाम्रो हामीको।
एके जोडी भने के हुन्छ अरे?
हामीलाई।
हामीलाई। र रुल जोडी भने के हुन्छ अरे?
हामीलाई।
हामीलाई नै भयो लाई।
भयो, डाउट छ? 3 नम्बरमा हो। न भनेको त अथवा तिमी।
त अथवा तिमी।
ननुन भनेको त चाहिँ अथवा
तिमी चाहिँ।
तिमी चाहिँ। नरुल भनेको
तिमीलाई।
तिमीलाई। नएके भनेको
तिमीलाई।
तिमीलाई।
नए भनेको
तिम्रो।
तिम्रो। नदुल भनेको
तिमीहरू।
तिमीहरू।
स्क्रिनसट लिनुहोस्।
चारमा हो। यी भनेको यो हो,
यी भनेको यो।
कु भनेको त्यो हो,
उ त्यो।
र छ भनेको
म उ त्यो।
छ भनेको म पनि हुन्छ, अलिक टाढाको वस्तु देखाउँदा उ त्यो पनि हुन्छ है।
त्यो।
भयो।
भयो।
पाँचमा हो। यरबुन भनेको यहाँहरू भनेको, यहाँ भनेको एकदम विशिष्ट व्यक्ति, यहाँहरू अथवा महाशयहरू।
यरबुन।
र 6 नम्बरमा प्रवेश गर्ने हो भने हाङसिन भनेको तपाईँ,
हाङसेन।
हाङसिन यी जोडी भने के हुन्छ अरे?
यी जोड्यो भने ले तपाईँले।
हाङसिन उल जोड्यो भने के हुन्छ अरे?
तपाईँलाई।
उन जोड्यो भने
तपाईँ चाहिँ।
दुल जोड्यो भने
तपाईँहरू।
एके जोड्यो भने
तपाईँलाई।
ल सारो त पहिला।
होस्, देखि।
एक नम्बर पहिला देखाइदिउँ न सर।
ल एक नम्बर सार ल, स्क्रिनसट नगर ल। यो चाहिँ
हुन्छ।
यो चाहिँ सार नै ल, यो चाहिँ स्क्रिनसट नगर। यो सार्दा धेरै कण्ठ हुन्छ। सर र सार त 3 मिनट मात्र टाइम ल, एकदम फास्ट सार। एउटा ई अथवा गाले हामीले यतापट्टि साइडमा लेखेको।
5 नम्बरको देखिरहेन।
सर।
हजुर।
7 नम्बरको देखाउँ न। ए 6 नम्बरको थाङसेन। 여러분 त तपाईँहरू, महाशयहरू भयो।
कहाँ पुग्यो सर?
थाङसेन भयो। तपाईँ थाङसेन तपाईँ, थाङसेन यी तपाईँले, थाङसेन थाङसेन तपाईँलाई, तपाईँलाई। थाङसेनएगे थाङसेनएगे। भ्याइयो सर।
सबैजनाले सक्यो त छिटो।
Okay sir.
सबैजना छिटो छिटो।
सकियो सर।
के कन्फ्युजन जस्तो।
सकियो? सबैको सकियो?
सक्यो सर।
सक्यो सर।
ल अर्कोमा छौँ अब। हामीले नाम पनि पढ्यौँ, सर्वनाम पनि पढ्यौँ हो।
को को प्रयोग
पढ्यो सर, नाम र सर्वनाम।
हिजो हामीले पढेको विषयमा निपात पनि थियो।
के हो सर निपात?
थियो सर, थियो।
आफ्नो वास्तविक अर्थ नभएको तर
भन्नुहोस् त।
अर्थ नभएको तर पनि वाक्यलाई जोडेर मिठास बनाउन प्रयोग गरिने नै निपात भनिन्छ।
निपात भनेको आफ्नो वास्तविक अर्थ नभएको, यो खासमा के हो भन्ने कुराकानीमा चाहिँ अन्यल छ बुझ ल। आफ्नो वास्तविक अर्थ नभएको तर कुनै पनि वाक्यलाई मिठास प्रदान गर्न प्रयोग गरिने शब्दलाई नै के भनिन्छ अरे?
निपात।
निपात।
टङ भनेर बोलाउनु तपाईँ।
र र निपात अन्तर्गत सधैँ तीनवटा कुराकानी पर्छन्। पहिलो पटक बुझ, निपात अन्तर्गत एउटा एक नम्बरमा छ ई अथवा गा। भर्खर हामीले पढेका थियौँ। ई अथवा गाले हामीलाई के भन्ने अर्थ दिन्छ अरे?
ले भन्ने।
ले। ई अथवा गाले हामीलाई सधैँ ले भन्ने अर्थ दिँदो रहेछ। ठिक छ?
ठिक छ सर।
ठिक छ।
लेख्न चाहिँ दुईवटा लेखियो, एउटा ई हुँदो रहेछ भनेर लेख्यो, अर्को गा। तर ई कस्तो सिचुएसनमा लाग्छ, गा कस्तो सिचुएसनमा लाग्छ, यो कुरा पत्ता लगाउनु भन्दा अगाडि हामीले दुईवटा कुराकानी सिक्नुपर्ने हुन्छ। कन्सोनेन्ट इन्डिङ सिक्नुपर्छ एउटा, बुझ ल। कन्सोनेन्ट इन्डिङ बुझ ल, के इन्डिङ रे?
Consonant ending.
Consonant ending.
यसलाई हामीले छोटकरीमा हो, यसलाई हामीले छोटकरीमा कन्सोनेन्टको सी र इन्डिङको ई मिलाएर यसलाई हामीले सधैँ सिई भन्छौँ। र यो कन्सोनेन्ट इन्डिङ भनेको चाहिँ कस्तो भने, इन्डिङ भनेको सबैभन्दा अन्तिममा लेखिएको अक्षर हो। इन्डिङ भनेको के अरे?
Consonant ending.
सबैभन्दा अन्तिममा लेखिएको अक्षर हो।
अक्षर।
यदि कुनै पनि शब्दको मुनितिर लाएर, कतातिर लाएर अरे?
मुनितिर।
हो, मुनितिर लाएर ग, न, द, र, म, ब, स, अ, च, छ,
छ, ख,
ख, फ, प,
प, ह,
ह, अर्को छ क,
क, त,
त, प, स, च।
फ, च, स, ख, त, प, च, स।
सबै मुनितिर आउँदैन नि, त्यसलाई एकछिन छोडिदेऊ ल।
ग, न,
डबल वाला केसलाई ग, न, द, र, म, ब, स, ख, थ, फ, ह, यी सबै अक्षरहरूका साथै हामीले क, त, प, स, च पढाएको थियौँ नि होइन?
यी अक्षर चाहिँ कुनै पनि शब्दको मुनितिर लाएर आयो भने के इन्डिङ हुँदो रहेछ त्यो? Consonant ending.
Consonant.
र कन्सोनेन्ट इन्डिङको केसमा चाहिँ यदि ले बनाउनु पर्यो भने, बुझ ल, कन्सोनेन्ट इन्डिङको केसमा ले बनाउनु पर्यो भने हामीले के जोड्नु पर्यो? ई।
ई अथवा
अब भन्नु त, यो अक्षरमा सबैभन्दा लास्टमा लेखिएको अक्षर कुन हो?
भोवेल।
कुन अक्षर लेखेको? आ लेखेको हो कि म लेखेको?
रा भनेपछि भोवेल हो।
सबैभन्दा लास्टमा लेखिएको अन्तिममा मेरो यो कलमको बिन्दु कहाँबाट निस्किन्छ हेर त।
कन्सोनेन्ट म।
के इन्डिङ?
Consonant ending.
सबैभन्दा लास्टमा निकालेको भनिरहेको छु मैले। सबैभन्दा लास्टमा मैले कुन अक्षर लेखेको? आ लेखेको कि म लेखेको?
मले।
आ म हो म।
के लेखा?
म।
म।
लेखेको राम।
हो, राम लेख्दाखेरि सबैभन्दा लास्टमा आ लेखा कि म लेखा?
म।
मले।
म।
हो, कुनै पनि अक्षरको तलतिर झुन्डिएर ग न द र म ब स अ ज छ ख थ फ ह र क त प स छ मध्ये कुनै पनि अक्षर आयो भने त्यो के इन्डिङ हुँदो रहेछ?
कन्सोनेन्ट।
कन्सोनेन्ट। एकछिन बुझ कन्सोनेन्ट र भवेलमै। यसमा भन त, यसमा कुनै पनि अक्षर मुनितिर झुन्ड्या छ?
छैन।
सबैभन्दा लास्टमा मैले के लेखेको?
आ।
हो। अब कन्सोनेन्ट इन्डिङ र भवेल इन्डिङ भनेको चाहिँ के हो भने VOWLS vowels, ENDING ending, यसलाई चाहिँ हामीले VE को नाम दिन्छौँ। कुनै पनि अक्षरमा आ, या, अ, य, ओ, यो, ओ, यो, उ, इ यति अक्षर सबैभन्दा लास्टमा लेख्यो भने चाहिँ त्यो के इन्डिङ हुँदो रहेछ? भवेल इन्डिङ। के इन्डिङ? भवेल इन्डिङ। तर कुनै पनि अक्षरको मुनितिर झुन्डिएर ग न द र म ब स ज छ ख थ फ आयो भने चाहिँ त्यो के इन्डिङ हुँदो रहेछ?
कन्सोनेन्ट।
कन्सोनेन्ट। भनेपछि अहिले यो केस हेर, सीताको केस होला। हेर त केमा इन्डिङ छ?
भवेल।
हो, सबैभन्दा अन्तिममा मैले के लेखेको? आ। आ भनेको केमा पर्दो रहेछ?
भवेल।
हो, यो भवेल इन्डिङ रहेछ। तर माथिको केस हेर त, सबैभन्दा अन्तिममा मैले के लेखेको?
म।
म भन्ने बित्तिकै ग न द र म, म मुनितिर झुन्डेर आउने बित्तिकै के इन्डिङ हुँदो रहेछ?
कन्सोनेन्ट।
कन्सोनेन्ट। यसमा भन त केमा इन्डिङ छ?
ए भोवेलमा।
केमा छ?
भवेल।
हो, सबैभन्दा लास्टमा मैले इ लेखा हो नि त होइन?
त्यो।
भनेपछि इ लेख्ने बित्तिकै के इन्डिङ हुँदो रहेछ?
भोवेल।
भवेल।
यसमा केमा इन्डिङ छ?
ई।
भोवेलै छ।
यो के इन्डिङ भयो?
भवेल हो सर।
भवेल।
भोवेल इन्डिङ हो।
ई।
बी।
यो केमा इन्डिङ छ?
ममा।
कन्सोनेन्ट।
कन्सोनेन्टमा।
कन्सोनेन्ट।
यो केमा इन्डिङ छ? यो केमा इन्डिङ छ?
कुन चाहिँ सर?
यो त म भइहाल्यो एउटा।
म कन्सोनेन्टमा हो।
कन्सोनेन्ट।
हो, म हो, सबैभन्दा अन्तिममा मैले म लेखा हो। म भन्ने बित्तिकै के इन्डिङ भयो?
कन्सोनेन्ट।
यसमा केमा इन्डिङ छ?
ईमा।
भवेल।
भोवेलमै छ।
के छ?
भोवेल।
यो केमा इन्डिङ छ?
कन्सोनेन्ट।
केमा छ?
कन्सोनेन्ट।
कन्सोनेन्ट।
यो केमा इन्डिङ छ?
कन्सोनेन्ट।
कन्सोनेन्ट।
सबभन्दा अन्तिममा त ब आइसक्यो, ब भने के के भयो? कन्सोनेन्ट भयो।
यो चाहिँ झन्डिएर आएको मात्रै हो।
यो केमा इन्डिङ छ?
यो अब त्यसमा
भोवेल। भोवेल।
यो भवेल इन्डिङ, बुझ्यौ? भवेल र कन्सोनेन्टमा डाउट छ?
छैन।
छैन। भनेपछि के ख्याल गर्नु पर्यो भने यी र गाले चाहिँ हामीलाई ले भन्ने कुराकानी जनाउँदो रहेछ। के भन्ने रे? ले भन्ने। यदि कुनै पनि वाक्य कन्सोनेन्टमा इन्डिङ भयो भने ले बनाउनको लागि चाहिँ हामीले के थप्ने रहेछ? ई थप्ने रहेछ। बुझ्यौ?
फेरि भन्नु त सर।
कुनै पनि वाक्य नबोल एकछिन, कुनै पनि वाक्य कन्सोनेन्टमा इन्डिङ रहेछ भने हामीले ले बनाउनको लागि के थप्न पर्ने रहेछ? ई थप्न पर्ने रहेछ।
कन्सोनेन्टमा टुङ्ग्याउनको लागि।
हो, कन्सोनेन्टमा जस्तो कि उयो राम छ नि, राम हेर त, राम केमा इन्डिङ छ यहाँ?
कन्सोनेन्ट।
कन्सोनेन्टमा। मानौ कि रामले, बुझ ल, रामले बनाउने हो भने पहिला त हामीलाई के चाहियो? राम।
राम चाहियो।
राम लेख्यो। अब रामको पछाडि के पनि चाहियो?
ई। ले बनाउन
चाहियो ई।
अब ले बनाउनका लागि एउटा ई छ, अर्को के छ?
गा।
गा छ। अब ई लाउने कि गा लाउने भनेर कन्फ्युज भयो भने अब कन्सोनेन्टमा इन्डिङ छ कि भवेलमा इन्डिङ छ पत्ता लगाउनु पर्यो। अहिले केमा इन्डिङ छ?
कन्सोनेन्टमा।
हो, कन्सोनेन्टमा इन्डिङ हुँदा ले बनाउँदा के को प्रयोग गर्ने रहेछ?
ई को।
हो, रामी भनेको कसले भयो भर्खर?
रामले भयो।
रामी। रामले।
मानौ कि सीताले भनेर भन्ने हो भने पहिलोचोटि हामीलाई चाहिएको त के हो?
सीता।
सीता।
सीता। सीता। अब यो सीता भवेलमा इन्डिङ छ कि कन्सोनेन्टमा?
भवेलमा।
भवेलमा।
भवेलमा इन्डिङ हुँदाखेरि ले बनाउनु पर्दा ई लाग्छ कि गा?
गा।
हो, कन्सोनेन्टमा चाहिँ ई लगाउने, भवेलमा चाहिँ के लगाउने? गा लगाउने। अब पढ त।
सीतागा।
हो, किनभने सीताको मुनितिर कुनै पनि अक्षर झुन्डिएको थिएन, त्यही भएर यो भवेल इन्डिङ भयो। भवेल इन्डिङमा ले बनाउनु पर्दा गा जोडियो। तर राम लेख्दाखेरि मुनितिर म भनेको कन्सोनेन्टमा इन्डिङ भयो, कन्सोनेन्टमा ले बनाउनु पर्दा के को प्रयोग भयो? ई को प्रयोग भयो।
को।
भयो। अब तल हेर, मानौ कि हरिले भन्नु पर्यो भने पहिला त हामीलाई के चाहियो?
हरि। हरि
हरि। अब भन, ले बनाउँदा ई अथवा गा लाग्थ्यो, यो कन्सोनेन्टमा छ कि भवेलमा छ?
भवेलमा छ।
भनेपछि हरि गा।
गा।
गा। मानौ कि बुबाले गाली गर्नुहुन्छ भन्नु पर्यो भने बुबाले बनाउँदा पहिला त के चाहियो?
हरि गा। बुबा चाहियो।
बुबालाई के भनियो?
आबाजी।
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 अब भवेलमा इन्डिङ छ कि कन्सोनेन्टमा छ?
भवेलमा इन्डिङ छ।
भवेलमा छ।
अब ई चाहियो कि गा चाहियो?
गा चाहियो।
आबाजी गा कसले भयो?
बुवाले।
मानौ कि आमाले माया गर्नुहुन्छ भनेर भन्ने हो भने पहिला त हामीलाई के चाहियो?
आमा चाहियो।
अमनी भनेको के भयो?
आमा।
अहिले भवेलमा इन्डिङ छ कि कन्सोनेन्टमा?
भवेलमा।
अब ई लाग्छ कि गा लाग्छ?
गा लाग्छ।
हो, अमनी गा कसले भयो?
आमाले भयो।
मानौ कि दाइले काम गर्नुहुन्छ भन्ने हो भने पहिलो पटक हामीलाई के चाहियो?
दाइ चाहियो।
यङ भनेको दाइ भयो।
अब अहिले कन्सोनेन्टमा छ कि भवेलमा छ?
यहाँ कन्सोनेन्टमा छ।
कन्सोनेन्टमा छ।
हो, अहिले कन्सोनेन्टमा छ, मुनितिर अक्षर झुन्डिसक्यो। अब इ लाग्छ कि गा?
इ लाग्छ।
इ लाग्छ।
यङ इ कसले?
हामी दाइले।
दाइले।
दाइले। मानौ कि फेरि ओप्पा भनेको पनि दाइ भयो। अहिले भवेलमा इन्डिङ छ कि कन्सोनेन्टमा छ?
भोवेलमा।
भवेल।
अब इ लाग्छ कि गा लाग्छ?
गा लाग्छ।
इ लाग्छ।
ओप्पा
ओप्पागा।
भन्ने बित्तिकै अब यहाँबाट के पत्ता लगाउन पाइयो भने एउटा ले बनाउन इ अथवा गाले सधैँ हामीलाई ले भन्ने अर्थ दिँदो रहेछ। कुनै पनि वाक्य निर्माण गर्दाको क्रममा यदि कन्सोनेन्टमा इन्डिङ भयो भने ले बनाउँदा इ लगाउनु पर्यो। यदि कुनै पनि वाक्य निर्माण गर्दाखेरि चाहिँ भवेलमा इन्डिङ भयो भने ले बनाउँदा के लगाउनु पर्यो? गा लगाउनु पर्यो भनेको के
बुढो भएपछि मस्त हुन्थ्यो होला नि।
बुझ्यौ?
इ गा।
बुझ्यो सर।
कन्सोनेन्ट भवेल।
भन त, कसलाई डाउट छ? पहिला स्क्रिनसट गर त।
है सर।
आज लाइन
मुनि।
थोरै लाइनले आज गडबडी गरिरहेछ। पहिला स्क्रिनसट गर त।
योभन्दा मुनिको। भयो सर यो।
सबैको भयो?
Yes sir.
गढी बसेँ अलिअलि।
के भाइ के भने के भाइ के बोल्यो?
भयो।
भयो सर। अबजिगा अमनिगा ह्याङिन।
ल।
बाजिगा बाजिगा।
भोलिको लागि धेरै होमवर्क छ।
यो पिडिएफ आउने हो सर?
पिडिएफ पनि होमवर्कमा आउँछ, त्यो कण्ठ गर्ने कुराकानी त छँदैछ। त्योभन्दा बाहेकको यहाँ हेर त, देखिरहेछौ?
देखेँ सर।
घरमा पो छु।
भोलिको लागि के गर भने मानौ कि यो सबैको लागि होमवर्क हो है। खासु भनेको के हो?
हजुर?
खासु भनेको
गायक गायिका हो।
पशु भनेको
आगी भनेको के हो?
गायक गायिका।
लागि भने
आगी भनेको बच्चा।
बच्चा
बच्चा।
हो। यो सबै मिनिङ कताबाट जहाँ जहाँबाट खोजेर हुन्छ, सबैजनाको लागि होमवर्क, पहिला स्क्रिनसट गर यसलाई पनि।
सानो
स्क्रिनसट गर्नु पर्यो सर।
खासु।